आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1 मा नयाँ पुस्ता र पुराना पुस्ता बीच रोचक प्रतिष्पर्धा देखिएको छ। प्रतिनिधि सभा निर्वाचन 2074 र 2079 मा दुई पटक निर्वाचित नेपाली कंग्रेसका नेता देवप्रसाद तिमल्सिना पुनः उम्मेदवारी दिएर ह्याट्रिक गर्ने लक्ष्यका साथ चुनावी मैदानमा छन्। नेता तिमल्सिना विगतका कार्यकालमा सुरु गरिएका पूर्वाधार विकासका योजना, सडक, पुल तथा सिंचाई लगायत शिक्षा र स्वास्थ्यका अधुरा काम पूरा गर्ने एजेन्डा लिएर निर्वाचनमा होमिएका छन्।
प्रतिष्पर्धा हुनुहुन्छ, हल्ला कसको छ के छ, मैले सबैको हल्ला सुनेको छु। सबै म बराबरै उम्मेदवार हुनुहुन्छ 37 जना। म यसको उसको भन्न चाहदिनँ, सबैलाई सम्मान गर्न चाहन्छु। मतदाताले जसलाई दिनुहुन्छ मत, कुन नोकर चाहनुहुन्छ उहाँ आम जनताले छान्ने कुराहरू 4 नम्बर क्षेत्रका जनताले छान्ने।
2074 को प्रतिनिधि सभा निर्वाचनमा नेता तिमल्सिनाले 28,288 मतले एमालेका नेता डाक्टर वंशीधर मिश्रलाई पराजित गरेका थिए भने 2079 मा 34,161 मत ल्याई एमालेका उम्मेद्वार उद्धव रेग्मीलाई 7,602 मतले पराजित गरेका थिए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेबाट दोस्रो संविधान सभा सदस्यमा निर्वाचित हाल नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रामकुमार भट्टराई पनि चुनावी चर्चाका पात्र हुन्। संघीयता, सामाजिक न्याय र समावेशी विकासलाई मुख्य एजेन्डा बनाएका नेता भट्टराईले मतदाता माझ विश्वास दिलाउने प्रयास जारी राखेका छन्।
निर्वाचनमा जो उम्मेदवार हुन्छ उनी जनताको बिचमा जानुपर्छ र उम्मेदवार हार्नु जित्नु ठुलो कुरा भएन, तर त्यहाँ 5 वर्ष उसले सेवा गर्नैपर्छ भन्ने मेरो मान्यता हो। र म चुनावमा उम्मेदवार भइ नरहेको अवस्थामा मैले जनतासँग जुन खालको निकटता हुनुपर्थ्यो त्यो चाहिँ भएन। तर म जनताको कामभन्दा बाहिर, जनताको सेवाभन्दा बाहिर छैन, म सेवामै छु। पार्टी काम भनेको जनताको सेवाको लागि बनाइएको पार्टी हो, त्यसै काममै म व्यस्त छु र तल्लीन छु। मेरो कुनै अर्को व्यक्तिगत काम, व्यवसाय केही पनि छैन। म जनताको सेवामा सधैँ पार्टीलाई सेवासँग जोडेर जाने मान्छे हुँ।
यस्तै नेकपा एमालेका उम्मेद्वार रामजी शाहले विकास, स्थिरता र सुशासनको नारा उठाउँदै चुनावी अभियानलाई तीव्रता दिएका छन्। उनी सुनचाँदी व्यवसायी पनि हुन्। उनले एमालेको बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र मूल मन्त्रसहित समृद्धि, सुशासन र सामाजिक न्यायमा केन्द्रित नारासहित चुनावी प्रचार प्रसार तीव्र पारेका छन्।
कसरी पनि नेकपा एमाले सूर्य छापलाई जिताउनुपर्छ भनेर सबैको माया प्रेम सद्भाव पाइराखेको छु र उहाँहरू निकै उत्साहपूर्वक मलाई सपोर्ट र सहयोग गरिराख्नु भएको छ, त्यो महसुस भइरहेको छ। त्यही भएर म पनि हर्षित छु, मेरो जित पक्का छ। यो घर दैलोमा चाहिँ हामीले सबै ठाउँमा दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग भेटघाट गर्ने क्रममा घर घरमा टोल टोलमा पुगेर उहाँको दुख सुख बुझेर अगाडि बढ्दैछु।
यसैबीच लामो समयदेखि शिक्षा सेवामा समर्पित राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलले जनताले चाहेको परिवर्तनको नारासहित नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै चुनावी अभियानलाई तीव्रता दिएका छन्। जनचाहना बमोजिम नै आफू उम्मेद्वार बनेको हुँदा विजय सुनिश्चित रहेको दावी गर्दै शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा नवीनतम सुधार ल्याउने प्रतिबद्धता जनाएका छन्।
टोल टोलमा, गाउँ गाउँमा अब म एउटा सांसदको हिसाबले गर्न सक्ने भूमिका आफ्नो ठाउँमा रहला, तर त्यसलाई चाहिँ सशक्त रूपमा चाहिँ एउटा सशक्तिकरण गर्ने त्यस्तो खालको चाहिँ कुराहरूको अभियान अगाडि बढाउने, टोल टोलबाट जुन साना बच्चाहरू भर्ना नभइरहेका हाम्रा नानी बाबुहरूको कुरा छ, सबैलाई स्कुलसम्म पुर्याउने र सबैलाई शिक्षामा पहुँच बनाएर एउटा शिक्षित अथवा साक्षर जिल्लाको रूपमा चाहिँ यो जिल्लालाई बनाउनुपर्छ।
अर्कोतर्फ पत्रकार तथा आम जनता पार्टीका उम्मेद्वार ऋषि धमला जनता माझ मत माग्ने रोचक, अनौठो र फरक शैलीका कारण चर्चामा छन्। उनले मतदातासँग प्रत्यक्ष संवाद, हास्य व्यङ्ग्य मिसिएको भाषण, किसानको खेतबारीसम्म पुग्ने र आत्मीय व्यवहारका साथ मत माग्दै आएका छन्। उनी कहिले उखु काट्न पुग्छन् त कहिले मिठाई पसलमा जुलेबी बनाउन पुग्छन्। लामो समय पत्रकारितामा क्रियाशील धमला प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट उम्मेद्वार बनेका हुन्।
जनताबाट निर्वाचित भएर जानेहरूले सदनमा पार्टीको इन्ट्रेस्टमा काम गरे, देश र जनताको इन्ट्रेस्टमा काम गरेनन्। ऋषि धमला अब यहाँबाट निर्वाचित भएर गइसकेपछि देश र जनताको पक्षमा काम गर्नेछ।
त्यसैगरी मधेसवादी दल जसपा नेपालबाट चुनावी मैदानमा रहेका नेता राजकुमार दास आफू दलित नेता भएको र आफ्नो पार्टी दलित, जनजाति, मुस्लिमको हक अधिकारको लागि वकालत गर्दै आएको टिप्पणी रहेकोले जित सुनिश्चित रहेको दावी गर्छन्।
हम मुस्लिम समुदाय से अनुरोध करै छी, सजग होला करल छी कि ऐसन जे नेता के अपने सब बहिष्कार करू, जे अपने के हितैषी है, जे अपने के साथ है, ओकरा अपने सब सहयोग करू हम कहला चाह रहल छी। आज अपने के तकरीबन ऋषि धमला जी वो तो एकदम एगो हम शुरुए से कह रहल छी, तो पर्यटक लेखा टूरिस्ट उम्मीदवार है, उनकर कोई जगह नहीं है। यही 4 नंबर क्षेत्र में अगली बार जसपा नेपाल के चुनाव चिन्ह छाता छाप के टक्कर में कोई नेता न है। अपने विश्वस्त रहू। 35 वर्ष से जे एगो भेल वनवास के बार जे है पूरा विश्रामपुर, पूरा रमौली, बैरिया, अपने के बलुआ, बरेरवा, अपने के चेतनगर, बिरता, नया बस्ती, जुरीबेला, चंद्रपुर, पूरा अपने के गेंधी, अपने के बनबोहरी, तमाम जगह के जनता अब की बार पूरा तैयार हो गया है कि क्षेत्र के परिवर्तन करे के है।
क्षेत्र नम्बर 4 मा जनमतका कल्याण पटेल, उज्यालो नेपालका तुलसी गिरी, प्रगतिशील लोकतान्त्रिकका सत्यनारायण भगत पनि चुनावी दौडमा छन्। यी मध्ये तिमल सिन्हा, नेकपाका भट्टराई र प्रगतिशीलका भगत मात्र पुराना अनुहार हुन्। यो क्षेत्रमा 1,10,314 मतदाता रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट सञ्जय सहनीको रिपोर्ट।